हेलो साथीहरू, नमस्कार। तपाईहरुले हेर्दै हुनुहुन्छ अहिले रुकुम पश्चिम भलिबल क्लबको यो ट्रेनिङ जो त्रिपुरेश्वर खबर हलमा भइरहेको छ।
तयारी हुँदैछ है रुकुम मार्यो मार्यो।
आज 4 खेलहरू सम्पन्न भइसकेका छन्। यद्यपि यो ट्रेनिङ खेल भने रुकुम पश्चिम भलिबल क्लबको हो। यो टिम भने खेल्न बाँकी रहेको छ।
फ्लु त भइहाल्छ नि सर, अलिअलि फ्लु हान्ने, जोड नै हान्ने हो।
रुकुम पश्चिम भलिबल क्लब जो यसपटक सबैको ध्यान तानेको छ यो टिमले, किनकि यो टिममा 3 पाकिस्तानी खेलाडीहरू समावेश गरिएको छ र यो टिम पनि उपाधि दावेदार मानिएको टिम हो।
त्यो भाइको नम्बर ए अहिले भाइको नबनाऊ भने भाइ
रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र त्यसैगरी कर्णाली प्रदेश भलिबल सङ्घको समन्वयमा चाहिँ यसपटक रुकुम पश्चिमको सहभागिता हो 9 NBA महिला तथा पुरुष च्याम्पियनसिपमा। र पाकिस्तानी खेलाडीहरू माजर अली, वालिद खान र अहमद खान, यी 3 प्लेयरहरू यहाँहरूले नाम त सुनि नै राख्नु भएको छ। र माजर अली धेरै पटक नेपाल आइसकेका छन्, खेलिसकेका छन्। टिपटप हेल्प नेपालबाट उनको खेल यसभन्दा अगाडि हामीले हेरिसकेका छौँ, तर यसपटक फरक टिमबाट। र चर्चाको विषय टिपटप हेल्थ नेपाल नै माजर अलीको प्रतिद्वन्द्वी टिम पनि भनौँ रहनेछ माजर अली। त्यसै गरी वालिद खान योभन्दा अगाडि एकपटक आएका छन् टिपटप हेल्थ नेपालबाट र यो दोस्रो पटक हो उनको, तर अहिले भने फरक टिमबाट उपस्थित रहेको छ उनको। सेटरको भूमिका हो, अब कसरी सेट गर्नेछन् टिमलाई त्यो भने हेर्न बाँकी छ।
सब दर्शक नकआउट बनाउनु
वालिद खान राम्रा प्लेयर हुन् उनी पनि। र अहिले नयाँ आएका छन् अहमद खान, उनको खेल कस्तो रहन्छ त्यो भने हामीले हेर्न बाँकी छ। यद्यपि यो ट्रेनिङमा निकै उत्कृष्ट स्पाइकहरू हामी देखिरहेका छौँ ट्रेनिङ रुकुम पश्चिम भलिबल क्लबको। माजर अली जो नेपाल आएका थिए त्यसपछि उनले नै भनेका थिए, हामी कोर्टमा बलियो उपस्थितिसहित दमदार खेल प्रस्तुत गर्नेछौँ भन्ने उनको भनाइरहेको थियो।
बवाल छ हौ, बवाल छ यो।
त्यसै गरी उनले अघिल्लो पटक टिपटप हेल्थ नेपालबाट आउँदाखेरि र अहिले रुकुम पश्चिम भलिबल क्लबबाट आउँदाखेरिको फरक भन्दै गर्दा चाहिँ जुन टिमबाट आए पनि आफ्नो बेस्ट दिने हो।
ल सर ल।
अहिले फरक टिमबाट आए पनि उपाधिका लागि प्रमुख दावेदार रहन्छौँ हामी भनेर भनि नै सकेका छन्। उपाधि जित्ने लक्ष्यसहित कोर्टमा उत्रन्छौँ भनेर हामीले अन्तर्वार्ता पनि देखेका थियौँ। माजर अली उत्कृष्ट स्पाइकरको रूपमा रहनेछन्। अहमद खान पनि स्पाइकरकै रूपमा हामीले देख्न पाउनेछौँ। र यी पाकिस्तानी खेलाडीहरू रुकुम पश्चिम भलिबल क्लबको तर्फबाट NBA खेल्दै गर्दा यी 3 प्लेयरहरू मेरुदण्ड मुख्य 3 प्लेयर रहनेछन् र अन्य नेपाली प्लेयरहरू रहेका छन्, जसमा शैलेन्द्र शाहीलाई चाहिँ कप्तानीको जिम्मा दिइएको छ। त्यसै गरी जीवन शाही, पवन थापा मगर, डायमन्ड खड्का, रोशन खड्का, विकास गिरी, पुष्कर सिंह धामी, गोपाल खनाल, मानसिंह विक रहनेछन्। युवाहरूको मिश्रण रहेको छ यो टिममा र विदेशी अनुभवी खेलाडीहरूको समन्वय रहनेछ। र तपाईहरूको विचारमा यो ट्रेनिङ हेर्दै गर्दा रुकुम पश्चिम भलिबल यो टिम चाहिँ कतिको बलियो टिम हो र उपाधि दावेदारका लागि कतिको बलियो उपस्थिति रहन्छ यो टिमको, यहाँहरूले कमेन्ट गर्नुहोला। निकै नै शानदार यो ट्रेनिङ खेल यहाँहरूले हेरिराख्नु भएको छ त्रिपुरेश्वर कभर हल। र यहाँ वालिद खान सबै प्लेयरहरूलाई सेट गरिरहेको हामी देखिरहेका छौँ। यसभन्दा अगाडि PM cup NBA चाहिँ टिपटप हेल्थ नेपालको तर्फबाट उनी खेलेका थिए सेटरको भूमिकामा र निकै राम्रो सेट गरेका थिए उनले र उपाधि जिलाउनका लागि महत्त्वपूर्ण भूमिका पनि रहेको थियो। यसपटक रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रलाई कतिको फिट हुनेछन् अहमद, माजर र वालिद त्यो भने हेर्न बाँकी छ।
र निकै उत्कृष्ट ट्रेनिङ यहाँ हामी देखिरहेका छौँ। टिमको समन्वय हुनेछ पक्कै पनि नेपाली र यी पाकिस्तानी खेलाडीहरूको बिचमा, जो नयाँ टिमका साथ नयाँ प्लेयरहरूका साथ खेल्नेछन्।
वालिद मगर
पाकिस्तानी प्लेयरहरूका लागि पनि रुकुम पश्चिम नयाँ हुनेछ र रुकुम पश्चिमबाट खेल्ने नेपाली प्लेयरहरू पनि नयाँ हुनेछन् र समन्वयको लागि पक्कै पनि यो ट्रेनिङ आवश्यक छ।
मगरको स्पाइक हेरौँ साथीहरू।
र हामी देखिरहेका छौँ पाकिस्तानी प्लेयर अहमद ओपन स्पाइकर हुन् सायद, निकै शानदार शानदार स्पाइक उनको रहने गर्छ। हामीले हेर्नै बाँकी छ। हामीले भिडियोहरूमा पनि देखिरहेका हुन्थ्यौँ उनको स्पाइक हाइलाइटमा निकै उत्कृष्ट रहेको थियो र यो ट्रेनिङमा पनि हामी देखिरहेका छौँ उनको यो स्पाइक निकै शानदार शानदार रहिरहेको छ। पक्कै पनि यो ट्रेनिङ हेर्दै गर्दा रुकुम पश्चिम यो टिम पनि उपाधि दावेदार मानेकै टिम हो। र हेरौँ अब टिपटप हेल्प नेपालमा 3 पाकिस्तानी प्लेयर, रुकुम पश्चिमबाट 3 पाकिस्तानी प्लेयरहरूको यो खेल कस्तो रहन्छ। अन्य टिमभन्दा यो दुई टिम विशेषतः विदेशी प्लेयर भएको हुनाले केही बलियो छ भन्ने अनुमान लगाउन सकिन्छ। यस कारणले पनि भनिएको टिपटप हेल्प नेपाल र रुकुम पश्चिमको भिडन्त कडा रहनेछ। र यो ट्रेनिङ यहाँहरूले हेरिराख्नु भएको छ।
Thank you एकजना हेरिदिनु भएको, thank you साथी।
सबैजनालाई
Very good.
स्वागत र धन्यवाद video हेर्नुभएकोमा।
Like साथी, thank you,
र यहाँहरूलाई यो रुकुम पश्चिम भलिबल क्लबको उपस्थिति कस्तो रहन्छ कमेन्ट गर्नुहोला।
thank you. भिडियोलाई सेयर गर्नुहोस् साथीहरू।
अहिलेलाई पनि धन्यवाद, नमस्कार।
धेरै धेरै।